हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ तपाईको इन्डिया र पाकिस्तानको चाहिँ एकदमै खतरा तरिकाले चाहिँ युद्ध हुने सङ्केत देखिरहेको छ। किनभने चाहिँ पाकिस्तानको आतङ्ककारीहरूले चाहिँ पर्यटकहरू इन्डियामा पर्यटकहरूलाई चाहिँ हमला गरेको छ, पाकिस्तानले हमला गरेको छ। त्यसले हमलामा चाहिँ 26 जनाको मृत्यु भइसकेको छ भने साउदीको पनि मृत्यु भयो भने नेपालको पनि एकजना परेको छ। त्यसले गर्दा पनि अहिले चाहिँ तपाईँको पाकिस्तान र इन्डियाको चाहिँ एकदमै घम्साघम्सी युद्ध होला जस्तो छ हैन। हिजो मात्रै पनि तपाईँको पाकिस्तानको मस्जिद चाहिँ ध्वस्त भएको छ भने तपाईँको पाकिस्तानमा अहिले तहल्कै मचाइरहेको छ, एकदमै डराइरहेको अवस्था पनि छ। र नेपालको भूमिका अब के हुन्छ भन्ने कुरामा आएको छ हैन। मोदी र चाहिँ प्राइम मिनिस्टर केपी ओलीको संवाद भयो भन्ने कुरा आएको छ र अब पाकिस्तानसँग के सम्बन्ध रहन्छ र के एक्सन लिन्छ अब नेपालले हैन। यसरी चाहिँ इन्डियामा चाहिँ एकदम तयार भइरहेको छ भने इन्डियाले चाहिँ अब पाकिस्तानलाई के गर्छ होला भन्ने पनि एकतिर छ भने पाकिस्तान पनि अब एकदमै नाम चलेकै हो भने अब नेपालको भूमिका के रहन्छ, दुई छिमेकी देशको बिचमा नेपाल सरकारले के गर्छ होला भन्ने कुरा हो। र मोदीसँग पनि अब नजिक भएको कारणले गर्दाखेरि पनि नेपालले अब के गर्छ होला भन्ने कुरा छ। र पाकिस्तानसँग पनि त्यस्तो नराम्रो सम्बन्ध छैन नेपालको, त्यसले गर्दा पनि अब नेपालको चाहिँ प्रमुख भूमिका के रहन्छ भन्ने कुरा हो। किनभने नेपालको सेनाहरू चाहिँ इन्डियामा पनि छन्, त्यसले गर्दा पनि इन्डियामा अब परिचालन हुने हो कि नेपालको इन्डियन सेनाहरू थुप्रै छन् हैन। त्यसले गर्दा पनि नेपाललाई पनि अब खतरा छ हैन। अब कुन चाहिँको पक्षमा लिने हो भन्ने कुरा पनि हो। अब पाकिस्तान पनि छ हैन, मित्र राष्ट्रै हो। अब तपाईँको मित्र राष्ट्र भएपछि अब गर्ने के हैन, इन्डियासँग पनि राम्रो चाहिँ नि एकदमै सम्बन्ध छ हैन। त्यसले गर्दा पनि अब के गर्ने भन्ने कुरा आयो हैन। पाकिस्तान र नेपाल, अब नेपालले के गर्ने हो, कसरी भूमिका गर्ने हो हैन, भूमिका खेल्ने हो। इन्डिया त एकदमै तातिरहेको छ। इन्डिया नेपाल को सेनाहरू थुप्रो छ इन्डियामा हैन। पाकिस्तान को जुन आतङ्ककारीहरूले चाहिँ अब नेपालको पनि एकजना मारेको छ हैन। त्यसले गर्दा पनि अब गर्ने के भन्ने कुरा आएको छ। सम्भवतः अब के हो हैन। अब नेपालले के भूमिका गर्छ? नेपालले चाहिँ कामना गर्नुपर्छ। इन्डिया र पाकिस्तान मित्र राष्ट्रहरू हुन् अनि यो युद्ध चाहिँ नहोस् भनेर चाहिँ बिचमा शान्तिपूर्ण तरिकाले एउटा राम्रो भूमिका निभाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। किनभने युद्धले कहिले पनि संसारमा विकास हुँदैन हैन। मित्रवत तरिकाले चाहिँ विकास हुन्छ। त्यसैले पनि।